GTM Online TV.
Subscribe गरिदिनुहोस्।
नमस्कार, म सोम ढकाल, मितेरी बहुउद्देश्य सहकारी संस्थाको म कोषाध्यक्ष। आज हामी यहाँ म्याङलुङ नगरपालिका वार्ड नम्बर 4 मा हामी यो एउटा मितेरी बहुउद्देश्य सहकारी संस्थाले हामीले भू तथा जलाधार व्यवस्थापन कार्यालय धनकुटाको आर्थिक सहयोग र मितेरी बहुउद्देश्य सहकारी संस्थाका कृषकहरूको साझेदारीमा यो टनेल वितरण कार्यक्रम गर्नका लागि हामी यहाँ उपस्थित भइरहेका छौँ। जसअनुरूप यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म मितेरी बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष श्री फौदबहादुर सुवेदीजीलाई हार्दिक अनुरोध गर्दछु।
हो दाइ, अध्यक्ष त हौ, नाम आइसक्यो।
प्रमुख अतिथि गरिदिन जिल्ला समन्वय समितिका प्रमुख श्री शिव प्रसाद ढुङ्गानाज्यूलाई म हार्दिक अनुरोध गर्छु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म म्याङलुङ नगरपालिकाका उप प्रमुख श्री पार्वती सानु डाँगी पौडेलज्यूलाई अनुरोध गर्दछु। स्वागत मन्तव्य गरिदिनु हुन म हाम्रा सहकारी मितेरी बहुउद्देश्य सहकारी संस्थाका सञ्चालक समितिका हाम्रा सदस्य श्री नरबहादुर भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आज हामीले मितेरी बहुउद्देश्य तर्फबाट हामीले अनुगमन गरेको लगभग 7-8 दिन भइसकेको अवस्था छ। यसमा हिजो हामी म्याङलुङ नगरपालिका वडा नम्बर 4 मा 5 मा गएका थियौँ। त्यहाँको हामीले गतिविधि हेरेर उहाँहरूसँग समन्वय गरेर आज तपाईँहरू वडा नम्बर 4 को वडा कार्यालयमा आइदिनु हुन टोनेल वितरण कार्यक्रम हुन्छ भनेर हामीले उहाँहरूलाई सुझाव सल्लाह दिएर उहाँहरू पनि यहाँ आइसक्नु भइसकेको छ। त्यसै गरी आज हामीले यो मितेरी बहुउद्देश्य सहकारी संस्थातर्फबाट टोनेल साझेदारी धनकुटा जलाधार भू तथा जलाधार संस्थासँग साझेदारी गरेर हामी यो म्याङलुङ नगरपालिका वडा नम्बर 4 को वडा नम्बर कार्यालयमा हामीले यो यसलाई एउटा पकेट तरकारी खेतीको रूपमा सहकारीले मान्यता प्राप्त गरेको यो 4 नम्बर वडालाई गरेको छ। त्यसको फलस्वरूप हामी आज वडा कार्यालयमा आइसकेको छौँ। यसै अनुसार यस ठाउँलाई हामीले पकेट भनेर मानिल्याएको छ। यसमा अस्ति पनि हामीले अदुवा के अरे आलु पकेट क्षेत्र भनेर यहीँ आएर हामीले वितरण गरेको छ। आज पनि त्यसरी नै हामी टोनेल अर्ग्यानिक खेती गरेर तरकारी आफै उत्पादन गरेर खाउँ भनेर हामी यो क्षेत्रमा आएका छौँ भन्दै मेरा दुईटा शब्द यहीँ अन्त्य गर्दै स्वागतम स्वागतम भन्दै म यहाँबाट बिदा हुन चाहन्छु।
एउटा सानो कविता लेख्न लाउनु भएको थियो सरहरूले, यसो खस्या खुसी लेखेको छु, अन्यथा नमानिदिनु होला। अब कविता वाचन गर्न गइरहेका छौँ। मितेरी बहुउद्देश्य सहकारी संस्था हाम्रो, मितेरी बहुउद्देश्य सहकारी संस्था हाम्रो, बचत गरी सबैले भविष्य बनाऊ राम्रो, बचत गरी सबैले भविष्य बनाऊ राम्रो, बालक युवा वृद्ध सबैले गरौँ बचत राम्ररी, बालक युवा वृद्ध सबैले बचत गरौँ राम्ररी, मितेरी बहुउद्देश्य सहकारीलाई बढाउँ अगाडि,
मितेरी बहुउद्देश्य सहकारीलाई बढाउँ अगाडि। मितेरीले विभिन्न योजना ल्याएको छ खोजेर, मितेरीले विभिन्न योजना ल्याएको छ खोजेर, सबैले बचत गरौँ है संस्था नै रोजेर, सबैले बचत गरौँ है संस्था नै रोजेर।
अरूभन्दा सस्तो ब्याजमा लगानी गर्ने संस्था, अरूभन्दा सस्तो ब्याजमा लगानी गर्ने संस्था, चिनौ है बुझौँ है कस्तो छ अवस्था, चिनौ है बुझौँ है कस्तो छ अवस्था, बुझौँ है सबैले राम्रा राम्रा कार्यक्रमहरू चलाउन सक्छ।
बुझौँ है सबैले राम्रा राम्रा कार्यक्रम चलाउन सक्छ। सदस्यहरू सबै मिली सहयोग गरेमा अगाडि बढ्न सक्छ। सदस्यहरू सबै मिली सहयोग गरेमा अगाडि बढ्न सक्छ।
यो संस्थाले दिएको छ अनेक सुविधा। यो संस्थाले दिएको छ अनेक सुविधा। संस्थामा बस्नेलाई नपरौँ है दुविधा। संस्थामा बस्नलाई नपरौँ है दुविधा। सस्तो ब्याजमा लगानी गरी अगाडि बढौँ। सस्तो ब्याजमा लगानी गरी अगाडि बढौँ। अरू संस्थाको महँगो ब्याज खाएर पछाडि नपरौँ। अरू संस्थाको महँगो ब्याज खाएर पछाडि नपरौँ। मितेरी संस्थालाई फलाउँ फुलाउँ। मितेरी संस्थालाई फलाउँ फुलाउँ। सबै मिली संस्था अगाडि बढाउँ।
सबै मिली संस्था अगाडि बढाउँ।
धन्यवाद।
अब यो वार्ड नम्बर 4 मा हामी यसरी कृषकहरूका अगाडि आएर यसरी यत्रो बर्खाको समयमा झरी बादल होला अहिले, त्यस कारणले कतिपय कहाँ कहाँ जानुपर्ने अवस्था पनि छ। त्यसकारण अब हामी अरू कार्यक्रममा अगाडि बढौँ भन्ने कुरा सल्लाह सुझावका अगाडि शुभकामना मन्तव्य गरिदिनु हुन म जिल्ला समन्वय हाम्रो नगर समन्वय समितिका सहकारीका अध्यक्ष श्री भीम लुवागुनज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
स्वभावैले यो मितेरी बहुउद्देश्य सहकारी संस्था चाहिँ स्थापना कालदेखि नै एउटा बहुउद्देश्य सहकारी भएको नाताले हामीले चाहिँ कृषि क्षेत्रमा विशेष गरेर हामीले चाहिँ कर्जा प्रवाहदेखि लिएर अनि विभिन्न कृषि औजारहरू जस्तै कोदाला, कुटे, त्यस्तै गरेर पाल वितरण कार्यक्रम, मकै छोडाउने मेसिनदेखि लिएर आज आएर हामी चाहिँ प्लास्टिक पोखरीदेखि लिएर अहिले यो प्लास्टिक घर जो टनेल अति आवश्यक छ हाम्रो लागि, त्यो पनि वितरण गर्न सफल भएका छौँ।
शुभकामना मन्तव्य गरिदिनु हुन वार्ड नम्बर 5 का वडा अध्यक्ष श्री होमबहादुर खड्काज्यूलाई म हार्दिक अनुरोध गर्छु।
मितेरी बहुउद्देश्य सहकारी संस्थाको कार्यक्रम म्याङलुङ नगरपालिकाकै वार्ड नम्बर 4 मा एउटा बृहत कार्यक्रम नै भन्नुपर्छ। यो सहकारी के हो र सहकारी किन कसरी भन्ने कुरामा पनि केही कुराहरू सुन्न पाउनेछौँ होला। र मितेरी बहुउद्देश्य सहकारी संस्थाको छोटो समयको उपलब्धि देखेर हामी पनि दङ्ग परिराखेका छौँ। हामीले पनि निकै अगाडि नै सहकारी स्थापना गरेको थियो, तर हामी चाहिँ एउटा गाउँमै बसेर सहकारीको पनि विकास हुन सक्दो रहेनछ भन्ने महसुस गरिरहेको छु म। हामीहरूले धेरै समयदेखि नै बहुउद्देश्य सहकारी संस्था खोलेर त्यो गाउँमै केही गर्न सकिन्छ कि भन्दा गाउँबाट बाहिर निक्लिन नसकेर केही प्रगति गर्न सकिराखेका छैनौँ। तर मितेरी बहुउद्देश्य सहकारी संस्थाले छोटो समयमै 800 शेयर सदस्य बनाएको देख्दा मलाई आश्चर्य लागिरहेको छ। केही कार्यक्रम ल्याउनु पर्ने रहेछ, केही कार्यक्रम ल्याउन सक्नुपर्ने रहेछ, केही कार्यक्रम नभई शेयर सदस्य बन्न कोही पनि तत्परता देखाउन अगाडि बढ्दा रहेनछन्। र हामीले चाहिँ अलिकति साँगुरो सोचाइले सहकारीलाई बढाउन भन्दा पनि साँगुरो पारिराखेका रहेछौँ। सहकारी बढाउनलाई चाहिँ केही सुविधा दिनुपर्ने रहेछ भन्ने महसुस गरेको छु। र यस्ता कार्यक्रमहरू सहकारी विभिन्न सहकारीमा शेयर सदस्य लिने गरेको म धेरै देख्छु, तर थोरै समयलाई फाइदाका लागि मात्रै लिने पनि हुन्छ।
त्यसै गरी वार्ड नम्बर 4 का वडा अध्यक्ष श्री राम खड्काज्यूलाई पनि म शुभकामना मन्तव्य दिनुहुन हार्दिक अनुरोध गर्छु।
मितेरी बहुउद्देश्य संस्थालाई म्याङलुङ नगरपालिका वार्ड नम्बर 4 को तर्फबाट म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र आज यस वार्ड नम्बर 4 को प्राङ्गणमा आएर टनेल वितरण कार्यक्रम राख्नु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवादका साथ यो टनेलको कार्यक्रम हाम्रो यसै वडा नम्बर 4 ले पनि राखेको छ। विगत आर्थिक वर्ष 76-77 मा पनि हामीले कार्यक्रम राखिवरी टनेलको केही कार्यक्रम हामी तत्काल पनि वितरण गर्दैछौँ। तर यहाँ प्राय गरी देखिएको छ विभिन्न सङ्घ संस्थाबाट टनेल ल्याउने, ती टनेलहरू कहाँ छन् त भन्दा कसैका चाहिँ बाख्राका खोरमा छन्, कसैका गाईगोठमा छन्। मुङ्सिरको समयमा हुन्छ चाहिँ त्यो धानको खलामा चाहिँ धान झार्नलाई प्रयोग गरेको छ होइन। अब यहाँ कति हाम्रा 4 नम्बरका, 5 नम्बरका अथवा चाहिँ विशेष गरी चाहिँ 4 नम्बरलाई नै म फोकस गर्न चाहन्छु होइन। यसलाई चाहिँ कृषिमा लगाएर कति चाहिँ त्यसको चाहिँ सागसब्जी उत्पादन गर्नु सक्नुहुन्छ, पहिला तत्काल यसलाई चाहिँ युज गर्ने हो कि अब आफ्नो चाहिँ बाख्राका खोर हुँदी त्यस्ता चाहिँ व्यथिति हिसाबमा चाहिँ वितरण गर्नुहुन्छ। त्यसैको आधारमा हाम्रो 93 थान चाहिँ हामीले पनि खरिद गरेर ल्याइसकेका छौँ र यो आर्थिक वर्ष 77-78को पनि हामीले 4 लाख रुपियाँ पैसा छुट्याएका छौँ। एक घर एक टनेल चाहिँ हामी वितरण गर्ने नै हाम्रो उद्देश्य छ। हाम्रो कार्यक्रम निरन्तर चाहिँ वर्षैपछि जान्छ। हामी चाहिँ क्रमशः हामी चाहिँ किसानहरूलाई चाहिँ वितरण गर्ने नै छौँ। तर पहिला तपाईँहरूले चाहिँ यो चाहिँ नमुना देखाएर तपाईँहरूले गरेको चाहिँ त्यसको चाहिँ प्रतिफल हेरेर मात्रै हामी चाहिँ वितरण गर्छौँ र चाहिँ जुन जुन व्यक्तित्व गर्ने हो उहाँहरूलाई 2टा चाहिन्छ कि 4वटा चाहिन्छ कि प्लस थप्ने, तर लगेर चाहिँ पट्याएर थपक्कसँगले घरको सिरानको तलामा राख्नुभयो, त्यसमा चाहिँ यसलाई चाहिँ सदुपयोग गर्नु भएन र त्यहाँबाट केही उत्पादनहरू हुन सकेन भनेदेखि हामी त्यस्ता किसानलाई वितरण गर्दैनौँ।
मन्तव्यकै क्रममा म्याङलुङ नगरपालिकाका उपप्रमुख पार्वती सानु डाँगी पौडेल आजका विशेष अतिथिज्यूबाट शुभकामना मन्तव्य गरिदिनु हुन म हार्दिक
मितेरी बहुउद्देश्य संस्था नाममा जुन एउटा मितेरी भन्ने नामैबाट पनि चाहिँ यो एउटा संस्था विभिन्न समुदाय वर्गसँग चाहिँ आबद्ध भएर विशेष गरी श्रममा जोडिएका व्यक्तिहरू जसले निरन्तर श्रम गर्नुहुन्छ, कृषिमा आबद्ध भएका व्यक्तिहरू जसले यो नगरलाई नै चाहिँ एउटा उत्पादनको क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूको श्रमजीवीहरूको संस्था भनेर मैले बुझ्ने गरेको छु। यो संस्थाले आफ्ना स्थापना कालदेखि लिएर विभिन्न संस्थाहरू सहकारीहरू छन्। सहकारीहरू आफ्ना बचत तथा ऋण सहकारी भए, बहुउद्देश्य सहकारी भए, दुग्ध सहकारी, यी विभिन्न संस्थाहरूले आफ्ना उद्देश्य र लक्ष्य बोकेको हुन्छ। यो संस्थाले कृषिलाई मात्र नगरेर उद्यमशीलतामा समेत आफ्ना विभिन्न कामहरू गरिसकेको छ। यो संस्थालाई मैले पृथक रूपमा लिने गरेको छु। यो संस्थाको एउटा सबैभन्दा राम्रो पक्ष भनेको 10वटा एकछिन माने माइजू 10वटा वार्डका प्रत्येक कृषकहरू यहाँका चाहिँ निरन्तर यहाँको उपजमा उत्पादनमा अगाडि बढ्ने समूहहरू लाग्नु भएको छ। यो संस्थाको भविष्य आफ्नो पहिचान र भविष्य चाहिँ तल्लो वर्गका मानिसहरूसँगको एउटा जुन एउटा कन्ट्याक्ट छ यो नै प्रमुख उपलब्धि हो भन्ने मैले ठानेको छु। अर्को यो संस्थाको विशेषता भनेको चाहिँ यहाँ 50% भन्दा बढी चाहिँ महिला दिदीबहिनीहरू आबद्ध हुनुभएको संस्था हो। यसले चाहिँ यो संस्थाले उत्पादन उद्यमशीलतामा कृषिका क्षेत्रमा मात्र नगरेर मलाई लाग्छ सामाजिक विभिन्न किसिमका अभियानहरूमा पनि आफ्नो चाहिँ दक्षता हासिल गरेको छ। नेतृत्व विकास गर्ने काम यो संस्थाले गर्छ भन्ने मलाई लागेको छ। विभिन्न समाजमा भएका चाहिँ विसङ्गतिहरूलाई पनि निराकरण गर्छ भन्ने मैले ठानेको छु। म यो संस्थाको आफू पनि सेयर सदस्य बन्नको लागि मेरा डकुमेन्टहरू पनि सम्पूर्ण मैले अध्यक्षज्यू मार्फत बुझाइसकेको छु। यो संस्थासँग नगरपालिकाले पनि आफ्ना विभिन्न साझेदारी कार्यक्रमहरू गरेको छ। अदुवाका कुराहरूदेखि लिएर आलु का बिउ खरिदका कुराहरूदेखि लिएर विभिन्न काम गरेको छ। त्योभन्दा नि अहिले आएर नगरको एउटा सानो पुँजी रहन्छ, आफ्नो सहकारी माध्यमबाट केही काम गर्ने प्रयास गरे तापनि हामी जनप्रतिनिधिहरू जनताका विभिन्न आवश्यकता यहाँ नागरिकलाई कसरी समृद्ध बनाउन सकिन्छ।
सहकारी सहकारी, आहा मेरो सहकारी, यो हाम्रो सहकारी। आहा मेरो सहकारी, यो हाम्रो सहकारी, मितेरी बहुउद्देश्य सहकारी, मितेरी बहुउद्देश्य सहकारी। हामी सबैको साझा सम्पत्ति हो, हामी सबैको साझा सम्पत्ति हो सहकारी। सुनिन्छ कता कता, सुनिन्छ कता कता हल्ला छरे गाउँभरि, सुनिन्छ कता कता हल्ला छरे गाउँभरि, हो कि होइन थाहा छैन, हो कि होइन थाहा छैन, हुँदैछ रे मनपरी, हो कि होइन थाहा छैन, हुँदैछ रे मनपरी। आफन्त र मनकालाई, आफन्त र मनकालाई खबर पुग्छ सधैँभरि, आफन्त र मनकालाई खबर पुग्छ सधैँभरि। कसैलाई काख र कसैलाई पाखा नगरी बढौँ अगाडि, कसैलाई काखा र कसैलाई पाखा नगरी बढौँ अगाडि। आहा मेरो सहकारी, आहा मेरो सहकारी। सहकारी नामै काफी छ, सहकारी नामै काफी छ नि हजुर, सहकार्य हो सहकारी। सहकारी नामै काफी छ नि हजुर, सहकार्य हो सहकारी। तर यहाँ विडम्बना, तर यहाँ विडम्बना, खै त जिम्मेवारी र वफादारी। तर यहाँ विडम्बना, खै त जिम्मेवारी र वफादारी। आहा मेरो सहकारी, आहा मेरो सहकारी, हाम्रो सहकारी मितेरी बहुउद्देश्य सहकारी। हामी सबै मालिक यहाँ, हामी सबै मालिक यहाँ, होइन कसैको निजी पनि। हामी सबै मालिक यहाँ, होइन कसैको निजी पनि। हामी स्वयं जिम्मेवारी, हामी स्वयं जिम्मेवारी बनी। अह यो कसैको होइन, सेयर धनी हामी सबै बरोबरी। अह यो कसैको होइन, सेयर धनी हामी सबै बरोबरी, सेयर धनी हामी सबै बरोबरी। आहा मेरो सहकारी, आहा मेरो सहकारी, यो हामी सबैको सहकारी, हामी सबैको सहकारी, मितेरी बहुउद्देश्य सहकारी। जय सहकारी। धन्यवाद।
खास गरेर अहिले हामी सबैलाई थाहा छ, सरकार हिजोको सरकारले पनि जम्मा तिनवटा अर्थनीति लिएको थियो, एउटा निजी, सहकारी र राष्ट्रिय। हामी तीन खम्बे अर्थनीति अन्तर्गत एउटा अर्थनीतिको मूल मेरुदण्डको रूपमा रहेको यो सहकारी क्षेत्रलाई प्राथमिकता दिएर सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले त्यसलाई प्राथमिकता दिएर अहिले बजेट प्लानिङ गरिरहेको छ, गरिराखेकै छ, हिजोदेखि गर्दै आएको छ। तर आएको बजेट सही सदुपयोग भयो कि भएन भन्ने कुरा चाहिँ मुख्य कुरा हो। योभन्दा अघिल्लोचोटि मैले यो अलिकति मैले साथीहरूलाई थोरै जोड्न चाहेँ, अलिक परदेखि ध्यान आकर्षण पनि गराउन चाहेँ। नयाँ संरचना बनाएको छ देशको, नयाँ संरचनामा तिनवटा सरकार बनाएका छन्, एउटा सङ्घीय सरकार छ, एउटा प्रदेश सरकार छ, एउटा स्थानीय सरकार छ, अनि बिचमा यहाँहरूले निर्वाचित गराएको जिल्ला समन्वय समिति पनि छ। न त्यो सङ्घीय सरकारको अन्तर्गत पर्छ, न प्रदेश सरकार अन्तर्गत पर्छ, न स्थानीय सरकार अन्तर्गत पर्छ। सरकार होइन यो एउटा कोअर्डिनेसन समन्वय गर्ने समिति हो। यसको चाहिँ भूमिकै छैन कि क्या हो भनेर 3 वर्ष जति चाहिँ साथीहरू अल्मलिनुभयो, भनेको पब्लिकै अल्मलिनुभयो। सुरुमा त हामी नै अल्मलियौँ, त्यसपछि 3 वर्ष जति चाहिँ साथीहरू अल्मलिनुभयो। यो जिल्ला समन्वय समितिले चाहिँ के गरेर बसेको छ, काम त केही गर्दैन कि। हामी डाइरेक्ट पैसा बाँड्दैनौँ, डाइरेक्ट चाहिँ विकास बाँड्दैनौँ, डाइरेक्ट योजना सम्झौता गर्दैनौँ, डाइरेक्ट योजना फरफरा गर्दैनौँ। जिल्ला समन्वय समितिको भूमिका त्यस्तो छ। तर समन्वय कोअर्डिनेसनको हिसाबले हेर्ने हो भने हाम्रो भूमिका सबै ठाउँमा छ। स्थानीय सरकारले सञ्चालन गरेका कार्यक्रमहरूमा होस् या प्रदेश सरकारले सञ्चालन गरेको कार्यक्रममा होस् या सङ्घीय सरकारले जिल्लामा ल्याएका कार्यक्रमहरूमा होस्, यो सबै सरकारले ल्याएका कार्यक्रमहरूमा जिल्ला समन्वय समितिको भूमिका रहँदै आएको थियो, रहँदै आएको छ, रहने नै छ। हाम्रो भूमिका त्यहाँ छ। तर 3 वर्षसम्म यहाँ बाँडिएका कार्यक्रमहरू, यहाँ सञ्चालन म्याङलुङमा सञ्चालन गरेका कार्यक्रमहरू, छत्तरमा सञ्चालन गरेका कार्यक्रमहरू, जुन कार्यक्रमहरू निर्णय चाहिँ हामीले गर्छौँ, सञ्चालन स्थानीय सरकारले सञ्चालन गर्छ, सही ढङ्गले नै सञ्चालन गरे होला भन्ने उद्देश्यका साथ हामी सबै ठाउँमा पुग्न सक्दैनौँ। केही केही ठाउँमा स्याम्पलको रूपमा अनुगमन गऱ्यौँ, हेऱ्यौँ र केही कुराहरू हामीले फल्ट पनि भेटायौँ। भेटिसकेपछि यसलाई अरू थप नियन्त्रण र व्यवस्थित ढङ्गले सञ्चालित गर्नुपर्छ, जसलाई आवश्यकता हो त्यसलाई वितरण गर्नुपर्छ, जसले लिएर जान्छ त्यसको भोलि फिल्डमा देखिनुपर्छ। यो हिसाबले हामीले चाहिँ यसलाई वितरण गरौँ भन्ने उद्देश्यका साथ अघिल्लोचोटि मितेरी सहकारी संस्थाले नै हाम्रो म्याङलुङ नगरपालिकाको वडा नम्बर 10मा 10 लगायत केही अरू वडामा छिटफुट साथीहरूलाई दिनुभयो होला, धेरै वडा नम्बर 10मा वितरण गर्नुभयो। जम्मा 180वटा टनेल चाहिँ वितरण गरिएको थियो। हामीले त्यतिखेर के अपेक्षा गरेका थियौँ भने तम्फुलाको एउटा भाग चाहिँ सेतै देखिन्छ, यहाँ चाहिँ बाहिर बाहिरबाट पनि अरू पालिकाबाट अरू वडाबाट पनि त्यहाँ चाहिँ टनेलमा चाहिँ खेती 180वटा टनेल चाहिँ सट्टै सेतै देखिएपछि यहाँ खेती हेर्नको लागि बाहिरबाट पनि मान्छेहरू आउलान्, त्यसले चाहिँ आन्तरिक टुरिज्म, कृषि टुरिज्मको पनि विकास होला भन्ने हाम्रो चाहिँ अपेक्षा थियो। तर 30% मात्रै 30देखि 40% प्रतिशतले मात्रै टनेल गाडेर तरकारी खेती गरेको हामीले पाइयो, 60%ले गरेकै छैन। भनेपछि हाम्रा टनेलहरू कहाँ गए? अघि हाम्रो वडाध्यक्षज्यूले भने जस्तो काहीँ चाहिँ गाईका कटेरा टनेलले छोप्या छ, काहीँ चाहिँ धान सुकाएको छ, बिस्कुन सुकाएको छ, यो स्थिति बन्यो। अब काहीँ काहीँ बिक्री पनि गरेका छ। त्यो स्थिति नआओस् भनेर उहाँ हाम्रो अध्यक्षज्यूले मितेरी सहकारी संस्था पारिदिनु पर्यो, जसरी भए पनि हामी चाहिँ किसानहरूलाई एकदम सही सदुपयोग गर्ने गरी हामी सञ्चालन गर्छौँ भन्दै आउँदाखेरि मैले उहाँलाई के भने भने तपाईँका तम्फुलामा कतिवटा गाडिया छन् गत वर्षको, तपाईँलाई हुँदैन, मितेरीलाई हुँदैन, हामी चाहिँ छत्तरको या चाहिँ फेदापको या अठाइको कुनै सहकारीमा चाहिँ टनेलको कार्यक्रम पार्छौँ। मैले भने उहाँलाई, होइन यसचोटि चाहिँ तपाईँले पारिदिनु पर्यो, म देखाउँछु, नमुना देखाउँछु भन्नुभयो। अनि नमुना देखाउँछु भनिसकेपछि चाहिँ साँच्चै हो कि त यो एउटा सहकारी, मितेरी सहकारीको इतिहास अलिअलि मलाई थाहा छ। मितेरी सहकारी चाहिँ साबिकको, एकछिनै यहाँ सबैले बुझ्न जरुरी छ भन्ने लाग्छ मलाई। मितेरी सहकारी साबिकको म्याङलुङको वडा नम्बर 4 मा जन्मिएको सहकारी हो। यहाँ हुने कति धेरै कति साथीहरूलाई थाहा छ। साबिकको म्याङलुङको वडा नम्बर 4 भनेको अहिलेको म्याङलुङ वडा नम्बर 2 पर्छ, भण्डारी गाउँ पर। त्यहाँ एउटा टोलमा मात्रै सुनिल तुम्बाम्फेको अध्यक्षतामा 25 जना सदस्य बनेर जन्मिएको सहकारी हो यो। अनि यो सहकारी त्योदेखि पछाडि तुलसी अधिकारीको अध्यक्षतामा सञ्चालित भयो। सुनिल सर बिरामी भइसकेपछि उहाँले यसलाई चाहिँ अलिक विस्तारित रूपमा साबिक म्याङलुङमा मात्रै कायम गर्नु हुँदैन, यसलाई चाहिँ सुरुमा म्याङलुङ यो अहिलेको नगर क्षेत्रभित्र क्रमशः यसलाई जिल्लाव्यापी रूपमा लिएर जानुपर्छ र यसलाई चाहिँ ठुलोभन्दा ठुलो कार्यक्रमहरू ल्याउनुपर्छ भन्ने उद्देश्यका साथ नै यो संस्था दर्ता भएको। सरकारको नर्म्स बुझ्ने, नीति बुझ्ने, कार्यक्रम बुझ्ने, सरकारले कुन कुन कार्यक्रमलाई चाहिँ प्राथमिकता दिएको छ भन्ने बुझ्ने नागरिक भएको नाताले उहाँले एउटा समयमै यसलाई चाहिँ दर्ता गराउनु भएको थियो। अनि त्यस पछाडि तुलसी अधिकारी अध्यक्ष हुनुभयो, तेस्रो अध्यक्ष उहाँ नै हुनुहुन्छ। तेस्रो, यसको धेरै लामो इतिहास छैन, तर सानो इतिहास भए पनि कुनै पनि सहकारी संस्थाहरू आफू संस्थागत हिसाबले चाहिँ व्यवस्थित भएका छन् भने, यसले आवधिक रूपमा साधारण सभा गरेको छ भने, यसले आवधिक रूपमा अडिट गरेको छ भने, यो करमा आबद्ध छ भने, यसले नेपाल सरकारका नर्म्सहरू चाहिँ विधि विधानहरू चाहिँ पुरा गरेको छ भने त्यस्ता संस्थाहरूले कार्यक्रमहरू ल्याउन सक्छ। हामी अहिले प्रतिस्पर्धामै आउन सकेका छैनौँ। यहाँ एउटा सहकारी मार्फत बाख्रा पालन कार्यक्रम पनि थियो प्रदेश सरकारको, यो पनि प्रदेश सरकारको कार्यक्रम हो। यो यहाँहरूलाई कहाँबाट आयो भन्ने लाग्ला, जलाधार भनेको एउटा माध्यम हो, यो अहिले प्रदेश सरकारको कार्यक्रम हो। अर्को बाख्रा पालनको कार्यक्रम पनि लगभग 30 लाखको कार्यक्रम थियो, त्यो पनि अहिले मितेरी सहकारीले गर्दैछ, यहीँ मितेरी सहकारी अन्तर्गत परेको छ। अर्को बिरुवा वितरण कार्यक्रम अस्ति मितेरीले वितरण गर्यो, त्यो पनि प्रदेश सरकारको कार्यक्रम हो। अब यसरी हेर्दाखेरि तिनटै सरकारले कृषि क्षेत्रमा लगानी गरेको छ। यहाँहरू अलिकति भ्रममा पनि हुनुहुन्छ। अघिल्लोचोटि किसान दाजुभाइहरूले आन्दोलन गर्नुभयो, वास्तवमा हाम्रा चाहिँ कृषि कार्यालयहरू उठेर धनकुटा गयो, अरू कहाँ गयो। हिजो सङ्घीयता भन्यौँ, हामी घर घरमा चाहिँ सिंहदरबारको अधिकार ल्याउँछौँ भन्यौँ, तर अधिकार जति चाहिँ केन्द्रीकृत भएको हो कि भन्ने यहाँहरूलाई लागेको हुनसक्छ, तर त्यो रियल होइन। हिजो के हो भनेदेखि हिजो केन्द्रमा भएको शासन सत्ता अन्तर्गत जिल्ला कृषि कार्यालयले यी टनेलहरू वितरण गर्थ्यो, हाते ट्र्याक्टरहरू वितरण गर्थ्यो, अरू बिउ बिजनका कार्यक्रमहरू वितरण गर्थ्यो। त्यो चाहिँ कार्यक्रम ती जे जति कार्यक्रमहरू वितरण गर्थ्यो त्यो कार्यक्रमको टोटल बजेट चाहिँ स्थानीय सरकारमा गएको छ। हिजो जिल्ला कृषि विकास कार्यालयमा आएको कार्यक्रमको बजेट चाहिँ अहिले हाम्रा 6वटा पालिकामा बजेट गइसकेको छ। यसरी हेर्दाखेरि हिजोको जिल्लाको कार्यक्रम तल गयो, यो माथि माथि टिपेर खाने, केन्द्रमा टिपेर खाने भने कतिले बुझ्नुहुन्छ। जो जो टाठा बाठा थिए यसले चाहिँ काठमाडौँमा गएर त्यहीँ संस्था दर्ता गरेर तेह्रथुमको इसिबुको नाममा, तेह्रथुमको खाम्लालुङको नाममा कुनै संस्था दर्ता गरेर अनि काठमाडौँमा गएर बटुल बाटुल गरेर खाने पैसा चाहिँ अहिले कम्तीमा यहाँ आइपुगेको छ। यहाँ आइपुगेको छ। अघिल्लो वर्ष केही साथीभाइहरूले खानुभयो भन्छु म, किनभने टनेल लगेर सिरान तलामा राख्नुभयो कसैले र गाईको थला चाहिँ घेर्नुभयो भने त्यो खाएकै हो। हामीले पाउँदा खाने अनि अरूलाई चाहिँ विरोध गर्ने यो पनि हामीले गर्नु हुँदैन। पाउँदाखेरि हामीले सही सदुपयोग गर्नुपर्छ भन्ने कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु यो संस्था मार्फत। त्यसै भएर अहिले केही साथीहरू यहाँ पिप्लेमा पनि केही साथीहरू मसँग रिसाउनु भएको छ, मलाई थाहा छ। यो हाते ट्र्याक्टर वितरणमा कसलाई पर्यो कसलाई परेन, जिल्ला समन्वय समितिले सबै एकलौटी गरो, हामीले भनेका मान्छेलाई मात्रै दियो अथवा उसका आफ्ना मान्छेलाई मात्रै दियो, अर्कालाई दिएन। टिका टिप्पणी पिप्लेमै धेरै छ, मैले थाहा पाइरहेको छु।
तर हुने नै हो, तर के हो भनेदेखि यो हाते ट्र्याक्टर 3 घर 4 घर 5 घर भित्र एउटा घर छ भने एकले अर्कालाई साथ सहयोग गरेर चाहिँ तपाईँहरूले जोत्नुहोस्। हाते ट्र्याक्टर त्यो हिसाबले यसलाई चाहिँ सही सदुपयोग गर्नुहोस्। अघिल्लो वर्ष कसले पाएको थियो मलाई थाहा छैन, अब दोहोरियो होला, त्यो अघिल्लो वर्षको रेकर्ड पाइएन भनेदेखि दोहोरिन सक्छ। त्यो हामीसँग रेकर्ड थिएन, त्यो योभन्दा अघिल्लो वर्ष हामीले वितरण गर्दैनथ्यौँ। उहिले कृषि कार्यालयले गर्थ्यो दोहोऱ्याएर तेर्याएर, जसले चाहिँ कन्टिन्यू एउटा कमिसन या केही चाहिँ आर्थिक प्रलोभनमा परेर कार्यक्रमहरू दिन्थ्यो। यो तपाईँहरूलाई थाहा छ। यी पनि अलैँची खेतीसँग जोडिएर बिरुवा वितरण कार्यक्रममा चाहिँ अख्तियारमा परेर यहाँका कृषिका हाकिमहरू चाहिँ अहिले पुराना हाकिमहरू चाहिँ निलम्बित छन्। अहिले स्थिति त्यस्तो छ। भनेपछि अघिल्लो वर्षका रेकर्डहरू भेटिएन भने दोहोरिएका पनि हुन सक्छन्, तर सकेसम्म टोल बस्ती हेरेर हामीले वितरण गरेका छौँ। वितरण टोल बस्ती हेरेर वितरण गर्दाखेरि कतिपय ठाउँमा चाहिँ अब यो पिप्लेको साह्रै धेरै निवेदन परेको थियो, सबैलाई पार्न त सकिएन, हामीले त जिल्लाभरि हेर्ने हो। जिल्लाभरि हेर्दाखेरि जिल्लाभरिमा पनि सबैभन्दा धेरै चाहिँ पिप्लेमै पारेको छ। अब त्यो पिप्लेमै सबैभन्दा धेरै पार्दा पनि चित्त पनि बुझेको छैन, स्थिति त त्यो छ। तर हामीले किन पिप्लेमा पारिरहेका छौँ? फेरि तपाईँहरूको मुख हेरेर पारेको चाहिँ होइन है, फेरि साह्रै नजिक परेको छ। यहाँ चाहिँ यो चाहिँ टनेल पनि तपाईँहरूको चाहिँ अनुहार हेरेर हाम्रा नजिकका नाता सम्बन्ध सानीमा ठुलेमा दाजु मामा मावली यहाँ पर्छ भनेर पारे होइन। यहाँ चाहिँ वास्तवमा यो तेह्रथुम जिल्लाको सदरमुकामको छेउमा अनि उर्वर क्षेत्र भएको, तलदेखि माथिसम्म चाहिँ पानी सिँचाइको वातावरण भएको, उहिल्यैदेखि परम्परादेखि राम्रो खेती व्यवसाय गर्ने दाजुभाइ दिदीबहिनीहरूको बसोबास भएको, अनि यहाँ नजिकै चाहिँ राम्रो नमुनाको खेती चाहिँ हामीले स्थापित गर्न सकियो भने बजारमा आउने मान्छेहरूलाई लिएर आएर देखाउन पनि नजिकै ठाउँ भएको, यहाँका मान्छेहरूको आर्थिक उन्नति पनि हुने र हामीले यहाँ चाहिँ नमुनाको रूपमा देखाउन पनि सकिने भनेर चाहिँ पारे हो। यहाँ अहिले यो 180वटा टनेल, 100 होइन 5 र 4 गरेर 180वटा टनेल यहाँ लगभग वितरण हुँदैछन्।
हजुर, 5 र 4 गरी
180वटा टनेल यहाँ मितेरी सहकारीले वितरण गर्दैछ। वडा कार्यालयले लगभग कति 60-100वटा 93वटा टनेल वितरण गर्दैछ। अब यसरी हेर्दाखेरि यो पिप्ले सेतै हुनु पर्यो। सेतै भएर सबै ठाउँमा चाहिँ हिजो गर्दै आएको, यहाँहरूले गर्दै आएको खेती, नयाँ खेती त गर्नु पर्दैन नि, यहाँहरूले गर्दै आएको खेतीलाई परिमार्जित गरेर व्यवसायीकरणतिर यहाँहरूले लानुभयो भने हामी के गर्छौँ भने साबिकको म्याङलुङका साथीभाइहरू जहाँ सुक्खा छ, साबिकको चाहिँ तपाईँको चाहिँ भदौरेदेखि लिएर उतातिरका साथीभाइहरू यहाँ आउनुभएको छ, भदौरेको साथीभाइहरू उहाँ सब्जी खेती गर्न गाह्रो छ, त्यहाँका साथीभाइहरू ल्याएर पनि यहाँ हामी देखाउँछौँ। छत्तरका साथीभाइहरू ल्याएर देखाउँछौँ, आठराईका ल्याएर देखाउँछौँ। यहाँ नमुनाको रूपमा चाहिँ विकास भएको छ, तपाईँहरू पनि गर्नुहोस् भन्नु भन्छौँ। त्यसो हुँदाखेरि एउटा प्रेरणाको स्रोतको रूपमा चाहिँ पिप्ले विकास होस्, पिलिन डाँडा विकास होस् भन्ने उद्देश्यका साथ यी कार्यक्रमहरू आएका हुन्।
कोइराला, पार्वता कोइराला आउनु त। हो, पार्वता कोइराला यो 5 नम्बर। यहाँ म जे भन्छु त्यो निरौला। यसै गरी
40वटामा 39 गए, त्यसले 40 भयो। अघि 39वटा छ, त्यसले 40 भयो।
यो कार्यक्रम आज समापन गरिदिनु हुन म मितेरी बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष श्री फौजबहादुर सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
हामी कृषकको घर आँगनमा आउने क्रममा हिजो हामी पिलिन डाँडा गयौँ। त्यहाँ हाम्रा साथीहरूले गरेको कामको प्रगति मूल्याङ्कन गऱ्यौँ। अस्ति एक दिन हामी पिप्ले आएर यहाँको मूल्याङ्कन गऱ्यौँ र आज हामीले यहाँ टनेल वितरण कार्यक्रम राखेका थियौँ र त्यसैको सिलसिलामा हामीले हाम्रा निकाय, स्थानीय निकाय, नगरपालिका, प्रमुख, उपप्रमुख, वडा अध्यक्षज्यूहरू, समन्वय प्रमुखज्यूलाई हामीलाई धेरै ठुलो सहयोग गर्नुभएको छ यो कार्यक्रम ल्याउनलाई। यहाँहरूलाई मैले भन्नै पर्छ, संस्थाको तर्फबाट हामीलाई प्रदेश सरकारको अर्थ मन्त्रालयले पैसा पहिले निकासा गरिदियो, प्रदेश सरकारको जलाधार कार्यालयलाई पैसा निकासा गरिदियो, फेरि कोरोनाको कारण के देखाएर त्यो पैसा फेरि लगिदियो। जबकि 28-29 लाख रुपियाँ भनेको त हामी जस्तो सहकारीलाई त ठुलो रकम थियो। हामीले यता काम गर्न लागिरहेको थियौँ, बिरुवा 4-5 लाखको ल्याएर वितरण गरेका थियौँ। सुनिदिनु होला मेरो कुरा, म दुःखको कुरा सुनाउँदैछु हजुरहरूलाई। हामीले समन्वय प्रमुख यहीँ हुनुहुन्छ, उहाँको चाहिँ कार्यकक्षमा गयौँ, डेलिगेसनै गयौँ। हामी त यस्तो मार्गमा पऱ्यौँ, अब हामीलाई कृषकले, हाम्रा सदस्यहरूले चाहिँ हामीलाई मार्ने भए के गरौँ हजुर भनेर हामी गयौँ। उहाँले पनि तत्निकायमा कुरो पुर्याइदिनु भयो र प्रदेश सरकारको सचिवज्यू धनकुटा आउनुभयो। अनि धनकुटाको जलाधारको हाकिम र उहाँसँग कुरा भएर धनकुटामा नि दुईटा सहकारी थिए, सहकारीका धनकुटाका अग्रज नेताहरूसँग वार्ता भयो। वार्ता भएपछि धनकुटाको साथीहरू र उहाँहरू मलाई पनि बोलाउनु भएको थियो, तर अब अहिलेको समस्या त्यस्तै थियो, म जान सकिनँ। र उहाँहरू गएर अर्थमन्त्रीसँग कुरो गर्नुभयो। अनि अर्थमन्त्रीले अब यस्तो अवस्थामा तपाईँहरू असारको 22 गते कसरी कार्यक्रम सम्पन्न गर्नुहुन्छ? 22 गते भएको थियो, त्यति बेलासम्ममा हाम्रो कार्यक्रमको अत्तो पत्तो थिएन। अनि 22 गते हाम्रो योजना स्वीकृत भयो, फाइल लानुपर्ने प्रदेश सरकारमै जलाधारले गर्न नमिल्ने भयो। अनि फेरि रातारात गरेर साथीहरू यहीँ हुनुहुन्छ, हामी दुई रात नसोधिकन कागजात मिलाउनु पर्यो। अनि लिएर गयौँ। यहाँबाट त्यति बेला लाने अवस्था थिएन, सबै चाहिँ अहिलेको विद्युतीय साधनबाट गर्नुपर्ने गरेर हामीले 25 गते कार्यक्रम सम्पन्न गऱ्यौँ। हाम्रो 10 नम्बरको वडा अध्यक्षज्यूले कार्य सम्पन्न भयो भनिदिनु भयो, त्यति नभनी हाम्रो पैसा पनि नआउने अवस्था थियो। अनि उहाँहरू सबैले हामीलाई सहयोग गरिदिनु भएको छ, स्थानीय सरकार, नगरपालिका, वार्डपालिका र समन्वयले गरेर हाम्रो जम्मा 57 लाख, लगभग 58 लाखको योजना हामीले आजका दिनबाट अब सम्पन्न गर्दैछौँ। अब हामी अन्तिम अन्तिम चरणमा पुग्यौँ। र समन्वयज्यूले अघि भन्नुभएको छ हाम्रो एउटा कार्यक्रम 42 लाखको छ, 30 लाख रुपियाँ प्रदेश सरकार पशु सेवा कार्यालयको बृहत बाख्रा पालन कार्यक्रम छ यो साल गर्ने, र किसानको 12 लाख गरेर जम्मा 42 लाखको कार्यक्रम हामी यही साल सम्पन्न गर्दैछौँ, अब आउने साल। त्यस्तै हाम्रो यो बाख्रा पालन निरन्तर 5 वर्षसम्म रहन्छ। अर्को साल पनि हामीलाई त्यही प्रदेश सरकारले कार्यक्रम दिन्छ अनि प्रगति हेरी फेरि अर्को साल पनि दिन्छ। हामीलाई 5 वर्ष निरन्तर सहयोग गर्छ। र उहाँहरूले भन्नुभएको छ तपाईँहरूको क्षमता अनुसार हामी 4-5 करोडसम्म पनि लगानी गर्न सक्छौँ, तर काम गर्नु पर्यो, ढाँटी खाने काम गर्नुभयो भने हामी सक्यौँ भनेर भनेका छन्। हामी पनि सकिन्छौँ, उहाँहरूले पनि बदनाम हुन्छ नि, ढाँटी खाने काम चाहिँ नगरौँ। त्यस्तै धेरै भन्दैछ हामीले धरानमा छ समृद्धि परियोजना, त्यसले पनि बाख्रा पालन कार्यक्रमलाई सपोर्ट गर्छ। लकडाउनको कारणले अस्ति हामी पुग्न सक्यौँ, उपप्रमुख यहीँ हुनुहुन्छ। चाहिँ म्याङलुङ नगरपालिकाका चाहिँ 10 नम्बर वडा, 2 नम्बर वडा, 1 नम्बर वडा, 4 नम्बर वडा, कति 3 नम्बर वडा, यही वार्डलाई चाहिँ बाख्रा पालन पकेट भनेर समृद्धिले छनौट गरिसकेको छ। उसले पनि कार्यक्रम दिन्छ। नगरपालिकाको उपप्रमुख यहीँ हुनुहुन्छ, उहाँहरूले सिफारिस गरिदिनुपर्छ। मितेरीलाई गरिदिनु भयो भने हामी त्यो कार्यक्रममा पनि प्रपोजल पेस गर्ने योजनामा छौँ। हामी त्यो भयो भने 5 वर्ष फेरि उहाँहरूले निरन्तर हामीलाई सहयोग गर्नुहुनेछ।
यहाँ एउटा बढी आइछ त्यो लानु।
हामीलाई कमर्सियल एग्रिकल्चर एलायन्सको पनि हामी यो संस्था सदस्य छ, त्यसको कार्यालय विराटनगरमा पर्छ। गत वर्ष हामीले चाहिँ यही कोरोनाको कारणले हामी त्यहाँ प्रपोजल पेस्न सकेनौँ। यो साल समयमै तपाईँहरूलाई दिन्छौँ भन्नुभएको छ। हामीले यो साल सोचेका छौँ तरकारी खेतीमा चाहिँ कार्यक्रम पेस गर्ने, किन टोनेल मात्रै बाँडेपछि त भएन, त्यसलाई बिउ बिजन गर्नु पर्यो। अघि मैले 4 नम्बर वडा अध्यक्षज्यूलाई पनि त्यो एउटा चिर्कटो दिएको छु कि यहाँ जति टोनेल वितरण भएका छन् त्यसलाई तपाईँहरूले बिउ बिजनको व्यवस्था गरिदिनुहोस् भनेर। 5 नम्बरको वडा अध्यक्षज्यूलाई पनि मैले एउटा चिर्केटो दिएको छु। उहाँहरूले पनि वार्डको कार्यक्रमबाट नि 1-2 लाख रुपियाँको बिउ खरिद गरेर वितरण गरिदिनुहोस् भनेर भनेको छु। उहाँहरूले त्यो काम पुरा गर्नुहुनेछ भन्ने चाहिँ अपेक्षा गरेको छ। समन्वय प्रमुख जो यहीँ हुनुहुन्छ, म्याङलुङ नगरपालिका हाम्रो अगाडि हुनुहुन्छ। हामीले प्रदेश सरकारमा उत्पादन गरेको अदुवालाई प्रशोधन गरेर हामी तेस्रो मुलुकमा लान्छौँ। हामीलाई मिसिन खरिदको लागि व्यवस्था गरिदिनुहोस् भनेर हामी प्रदेश सरकारमा माग गर्नेछौँ। उहाँहरूले नै सिफारिस गरिदिनु हुनेछ, पक्कै पनि मितेरीलाई सिफारिस गरिदिनु हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। साथीहरू, अलि हल्ला भयो नि,
टनेल लिएर जान्छन् सक्छ।
हामीले राष्ट्र ब्याङ्कको ऋण पहिलो चरणको हामीले बाख्रा पालन, सुँगुर पालन, कुखुरा पालन आदि इत्यादि कार्यमा हामी लगानी गर्नेछौँ भन्दै अलि हल्ला धेर भयो र समयले पनि डाँडा काटेको हुनाले।
TTM Online TV. Subscribe गरिदिनुहोस्।